पाँचजना, सातजना, आठजना जति छन् अझै।
आस्ते आस्ते।
नाचिकन जाऊ है, नाचिकन। सब रोथेन, यस्तो नमजा लाग्यो नि सर।
मैले भने नि यो एक मिस्टेक हो, ग्याप दिएन यो गाडी यसरी बसेको मान्छे ए बस्नु नै हाम्रो लकी
ठिक छ, यतिको गऱ्यो भने
त्यो त लक्की हो, भगवान्ले बचाएको।
हो के। पछाडिबाट धक्का लाग्यो पानीले, एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन। त्यसले गर्दा त यहाँ जान्छ।
उता हेर्नु न उता।
ए त्यो बहिनी बल्ल भए त्यो ढोकामा
बल्ल त्यो आन्टी, त्यही आन्टीले बचाएको, दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
हाम फाल्न लाग्थेन यहाँ नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेर बसेको,
पछि पछि हाम फाल्न आएको थियो
त्यत्रो बेरसम्म थामेर पानी घट्यो, सिसाबाट पनि गएन क्या, सिसाबाट गएको थियो।
पानी कम भएको ल अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ। बकेटमा लगाएर उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु नि। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने हो फेरि, तर बुद्धि लगाइदिएको यिनीहरूले।
त्यसमा चढ्यो अब त्यसमा लिएर गयो।
जेसिबीले चाहिँ उद्धार गरेको अवस्था हामीले
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो।
केहीले बुद्धि लायो नलायो नि जेसिबी हालेर
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। त्यो अस्ति काठमाडौँमा आएको थियो नि त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको रातिको 12-1 बजेको छ, पानी खबाइल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग यो चाहिँ दुम्किवासको विनयी खोलाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।
र जेसिबीले उद्धार गरिरहेको अवस्था।